सङ्गीत त गीत त सङ्गीत भरिसकेपछि त्यतिकै राम्रो हुन्छ होइन, तर यो गीतमा चाहिँ भाव जसले बुझ्छ नि होइन, त्यो भाव विह्वल जो पनि हुन्छ क्या, यसमा काम गर्ने र नगर्ने होइन, त त्यसको त्यो बिच मेयरभन्दा चाँडै भावना डुब्ने मान्छे चाहिँ म छु क्या।
हो र हो को यहाँ है।
एकदमै थुप्रै गीतहरू चाहिँ रचना गर्नुभएको छ मेयरले होइन, तर सबैभन्दा मलाई चाहिँ मन परेको गीत चाहिँ होइन, सबैभन्दा मन परेको गीत चाहिँ राइस किङले पनि थुप्रै गीतहरू गाइदिनु भएको छ, गाउनु भएको छ होइन, त्यो पनि राम्रै छ होइन, तर मलाई
बेस्ट हो, धेरै गाउनुभएको छ। तर नि अझै तपाईँलाई चाहिँ सबैभन्दा राम्रो चाहिँ यो पारा मिलेन शब्दको गीत मन पर्यो।
पारा मिलेन शब्दको यो त एकदम प्रहार क्या, शिखर चुम्नेछ भन्ने लाग्छ है मलाई यो गीतले होइन।
अहो हो हो, लाग्छ पक्कै पनि यो गीतले।
यो गीतले त्यसै पनि त अब
त्यसै पनि अब हाम्रो
मेयर हर्क साम्पाङको कामदेखि त्यत्तिकै मान्छे होइन अब खुसी छ, अझै यो गीतले अझै चाहिँ चर्चा पाउनेछ क्या।
चर्चा यदि हो हो
कुनै पनि कामलाई सफल बनाउनको निम्ति त कुनै एउटा सहयोग नजुटिकन हुँदैन, दाता बिना कुनै पनि काम होइन सफल हुँदै हुँदैन नै एउटा होइन।
ओहो पक्कै
एउटा मिसन र भिजन मात्रै भएर पनि हुँदैन होइन, जनताले साथ दिनुपर्छ, सहयोग प्राप्त हुनुपर्छ र त्यसै गरी
भएर होइन हो। अब भने हामी तारा सुब्बा मेयर पार्कमा प्रवेश गर्दैछौँ। यहाँ चाहिँ आज खाना श्रमदाताज्यूहरूको लागि पकाइँदैछ भनेदेखि ल यता चाहिँ पारा मिलाउँदो रहेछ। नमस्कार सबैजनालाई। यता चाहिँ पारा मिल्दै रहेछ है दी
पारा मिलेन जेठा पारा मिलेन,
ओ साइला जो एकदम हाम्रो
पारा मिलेन माइला पारा मिलेन,
बब्बाल भनेपछि यो मेयर हर्क साम्पाङ राईज्यूको शब्द र हाम्रो भीषण मुकारुङ राईज्यूको स्वरमा रहेको यो पारा मिलेन गीत चाहिँ आज सार्वजनिक गरिएको छैन यो श्रम अभियानमै।
स्वरमा रहेको यो गीत मिलेन आज सार्वजनिक गरिएको छ।
बब्बालै गीत पनि
खास यो गीत सार्वजनिक कहिले गर्ने भने जब चाहिँ कि कोका दुईको खानेपानी धरानमा छिराइयो नि त्यो दिन गर्ने सोच थियो क्या मेरो भदैको होइन।
हो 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 थियो एकदम।
त्यो दिन बृहत मान्छे हुन्छ त्यति गर्ने फुपू भनेर मलाई भनेको थियो होइन।
तर नि ओहो
तर मेयरले चाहिँ अचानकमा चाहिँ कि त्यो पानी चाहिँ उयो गर्नुभयो नि त, त्यसले गर्दाखेरि चाहिँ अब अलिक समय लाग्छ होला भन्ने चाहिँ लागेको थियो होइन।
ओहो हो ओ
अनि त्यसले गर्दा ठिक्क हिजो राणावत सेवा समाजको नि कार्यक्रममा आएको बेलामा ठिक्क आज शनिबार पनि पऱ्यो, अनि आज पनि राम्रै भयो, अझै राम्रो भयो।
जस ओ थियो। आज पनि राम्रो एकदमै। र यो पारा मिलेन गीतको शब्दले चाहिँ साँच्चै नै एकदमै राम्रो।
अब यो चाहिँ अब पारा मिलेन होइन, म भन्छु क्या अब सङ्गीत त गीत त सङ्गीत भरिसकेपछि त्यतिकै राम्रो हुन्छ होइन, तर यो गीतमा चाहिँ भाव जसले बुझ्छ नि होइन, त्यो भाव विह्वल जो पनि हुन्छ क्या, यसमा काम गर्ने र नगर्ने होइन, त त्यसको त्यो बिचको छ क्या, द्वन्द्व छ क्या, बिचको छ क्या, त्यो चाहिँ पक्कै पनि जसले बुझ्छ नि भाव।
हो र हो को यहाँ बिचको छ। हो हो सम्बन्ध।
म त पहिल्यै म जब थोरै मात्रै मैले होइन सुनेको थिएँ, सुन्दाखेरि न म त्यो दिन चाहिँ पक्कै पहिला म भाव विह्वल हुन्छु, त्यसपछि मेयर होइन, सायद हामी दुईजनाको चाहिँ त्यो दिन चाहिँ रुवाबासी हुन्छ भन्ने
आहा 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 लागेको थियो,
मलाई लागेको थियो। पहिला मेयरको भन्दा पहिला चाहिँ मेरै आँसु खस्छ भन्ने मलाई लागेको थियो होइन, तर मैले चाहिँ थाम्नुभन्दा थाम्दै थिएँ, थाम्दा थाम्दै मेयरले खसाउनु भयो होइन।
तपाईँकै आँसु देखियो त्यहाँ। हो थाम्नु सकिएन।
अब त्यसपछि त अब मैले अब एउटा त्यो माहौललाई चाहिँ अलिकति मिलाउनको निम्ति मैले नै सुरुमा नाचेर मैले उयो गरेँ होइन।
आहा ए एकदम एकदम ओहो आहा धेरै भावुक हुनुभयो, पुरा धरधरी नै रुनुभयो एकदमै होइन।
र हामी तिनजना चाहिँ जस धेरै भावुक हजुर
त्यसै गरी मेयर साहब त धेरै नै अब उहाँ होइन भावुक, उहाँ त सानो सानो कुरामा पनि भावुक हुनुहुन्छ प्राय होइन।
त्यसो भने हामी यो मामलामा त हामी दुईजनाको चाहिँ हामी जस्तो जो कडा स्वभावको भइन्छ नि उसको त कडा स्वभाव हुनेको मान्छेको मन चाहिँ कमलो हुन्छ क्या, एकदम मन कमलो हुन्छ, भावनामा डुबिहालिन्छ होइन।
र आहा हो आहा हो हो एकदम एकदम यो चाहिँ एकदम
र भावनामा डुबिसकेपछि त्यो आँसु त कतिखेर खस्छ त्यो थाहै हुँदैन क्या।
आहा अवश्य हो, थाहै हुँदैन हो।
मेयरभन्दा चाँडै भावना डुब्ने मान्छे चाहिँ म छु क्या।
र आज यो कुरै के अरे कुरा मिलेन गीत, पारा मिलेन गीतकोले चाहिँ आज सबैलाई श्रमदातालाई पनि रुवायो, मेरो हर्क साम्पाङ राईज्यूलाई त त्यसै पनि रुवायो होइन, उहाँले अघि पनि भन्नुभयो।
पारा मिलेन, पारा मिलेन, हजुर त्यसै पनि रुवायो होइन। हामी तिनजना रुएपछि त त्यसपछि त
र तपाईँ सम्हाल्ने हुनुहुन्थ्यो क्या त्यहाँ चाहिँ? अब मेयर हर्क साम्पाङ राईज्यू र गायक हाम्रो भीषण मुकारुङ राईज्यूलाई सम्हाल्ने तपाईँ हुनुहुन्थ्यो, तपाईँको झन् धेरै आँखाभरि आँसु झरिरहेको थियो र पनि तपाईँले सम्हाल्ने कोसिस गरिरहनु भयो। त्यो देख्दा अझै धेरै माया लागेर आयो कि हजुरको पनि।
म त यस्तो नि त, अब सम्झ्यो भनेदेखि म त उनीहरूको त अभिभावक समानको मान्छे हो नि त होइन।
हो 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 हो। आहा। ओहो हो हो।
अब उमेरको हिसाबले पनि अब म एउटा अभिभावक, एउटा आमा समानको मान्छे हो होइन।
आहा।
एउटा भीषण त त्यसै पनि हामी नातेदारको मेरो भदै सानोले हामी भदै हो होइन।
ए आहा।
यो गीत चाहिँ मलाई एकदमै मन पर्यो फुपै, म गाउँछु भनेर अनुमति मागिदिने मान्छे नि मै हो होइन।
आहा। आहा।
सुरुमा चाहिँ राजुकेसँग एकदम नजिक भएको कारणले गर्दा अनि के अरे राजुके भाइ म यो गीत चाहिँ एकदमै मन पर्यो, मेयरलाई चाहिँ अब भनिदिनु पर्यो भनेपछि राजुकेले फेरि राजुकेले लु तपाईँ नजिक मान्छे, लु तपाईँले चाहिँ अब भनिदिनु पर्यो भनेर भन्यो होइन।
आहा। आहा। हजुर।
भनिसकेपछि मैले कति फोन गरेँ, मेरो फोन नउठाएपछि बिहानै गएँ रिस उठेर बिहान गएँ। अनि भरेदेखि अन्त तपाईँको हिजो गएको पारा मिलेन भन्ने गीत चाहिँ होइन गायक अनि भीषण मुकारुङले चाहिँ मेरो भदैले चाहिँ एकदम मन पऱ्यो भन्दा लु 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 हुन्छ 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 भनेर चाहिँ भन्नुभयो होइन।
आहा। आहा।
र म एक हप्ताभित्रमा यो गीत चाहिँ म सार्वजनिक गर्छु फुपू भनेर भनेको थियो।
हजुर।
जुन समय ठिक्क छ कि खास चाहिँ त्यो फर्स्ट आयो नि पर पछि त्यतिखेर यो गीत चाहिँ बनिसकेको थियो क्या, सङ्गीत सबै भरिसकेको थियो क्या।
हो। ओहो। आहा।
तर त्यतिखेर चाहिँ अब फेरि मेयरले पनि अचानकमा त्यो गर्नुभयो।
आहा।
अनि अचानकमा भइसकिसकेपछि चाहिँ अब श्रमदानमै नै अब कसरी गर्ने फुपू भनेर हिजो ठिक्क अब राणा सेवा समाजमा पनि आएको होइन। ठिकै छ, जसरी भए पनि सार्वजनिक गर्ने हो होइन, तर श्रमदान स्थलमै गर्दाखेरि चाहिँ राम्रो हो भनेर चाहिँ अब मैले नि भनेको थिएँ, आज गरियो होइन।
हो। आहा।
त्यस एकदमै थुप्रै गीतहरू चाहिँ रचना गर्नुभएको छ मेयरले होइन। तर सबैभन्दा मलाई चाहिँ मन परेको गीत चाहिँ होइन, सबैभन्दा मन परेको गीत चाहिँ राइस किङले पनि थुप्रै गीतहरू गाइदिनु भएको छ, गाउनु भएको छ होइन, त्यो पनि राम्रै छ होइन।
बेस्ट। आहा। आहा। हो, धेरै गाउनुभएको छ। आहा। तर नि अझै तपाईँलाई चाहिँ सबैभन्दा राम्रो चाहिँ यो पारा मिलेन शब्दको गीत मन पर्यो।
तर मलाई चाहिँ पारा मिलेन शब्दको यो चाहिँ एकदम प्रहार क्या, मतलब चाहिँ के अब होइन, यो चाहिँ एउटा कोसँग प्रहार भन्ने कुरो चाहिँ के अब छ क्या, बुझ्नेलाई मात्र थाहा छ कि मैले चाहिँ सबै कुरा बुझेको छु।
अहो हो हो, एकदम। ओ त्यो बुझ्नेलाई मात्रै थाहा छैन। एकदम एकदम। हो हो।
हामीले चाहिँ एक्कासी भन्नु हुँदैन क्या कोसँग पारा मिलेन भन्ने कुरो।
आहा। आहा।
त गीत सुनिसकेपछि, सङ्गीत भरिसकेपछि गीत त त्यतिकै मिठासपन हुन्छ होइन।
हो हो।
एउटा गीतको तालमा हात र खुट्टा बजाउने त्यो नाच राम्रै हुन्छ, तर एउटा सङ्गीतको साथसाथमा शब्द होइन, ती प्रहारहरू होइन, ती विदेशमा जाँदाखेरि कस्तो हुन्छ, एउटा काम गरिराख्ने, एकजना भिर पहाडमा लडिराख्ने, आफ्नो ज्यानलाई माया मारेर देशको निम्ति काम गरिराख्ने, कोही हाँसिराख्ने, सुख सहेलमा बसेर भनेर भन्ने कुरा चाहिँ ती शब्दहरूले चाहिँ मलाई एकदम मन छोएको हो होइन।
आहा। आहा।
सङ्गीत भरिसकेपछि त अझै पनि झन् मिठास भयो क्या यो गीत चाहिँ।
आहा। र त्यसै गरी यो गीतमा चाहिँ यो शब्दमा चाहिँ ट्याक्कै हाम्रो भीषण मुकारुङ राईज्यूको स्वरलाई पनि म्याच गरेको हुनाले अझै झनै सुनमा सुगन्ध भए जस्तै भएन।
अझ क्या मतलब यो खोर्सानी डल्ले होइन, अब त्यो चेप्टे चेप्टे पेरङ्गोहरू भन्दा पनि क्या एकदमै म्याच गरेको क्या उसको स्वरलाई
ओहो। आहा। ओहो। यो जस्तो शब्द अनुसारको भोइस पनि त्यहाँ ट्याक्क म्याच खाएको हुनाले गर्दाखेरि अझै यो गीत धेरै राम्रो बन्न गयो जस्तो लाग्यो है।
टक्क मिलेको छ क्या। हजुर होइन एकदम मैले भने नि त होइन, एकदम राम्रो हरेक कुराले सङ्गीत भरेपछि झन् राम्रो सुने क्या यो गीत होइन।
तपाईँलाई कस्तो लाग्यो? आहा। आहा। हो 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 हो, पक्कै।
हुन त अब सङ्गीत भन्दा पनि शब्दहरूले उयो भएको छ होइन, एकदमै राम्रो छ।
ओहो। र आज निकै नै अब श्रमदाताज्यूहरू पनि नाच्दै यही पारा मिलेन गीतको।
उहाँलाई म शुभकामना। नाच्दै वास्तवमा अब पक्कै म मेरै पहिला आँसु खस्छ, बरु म नाचेर चाहिँ सबैजना खुसी पार्छु भनेर नाच्न पनि मै पहिला उफ्रेर निस्केँ होइन।
आहा। ओहो हो। आहा।
होइन म पनि एउटा गीत सङ्गीत अब नाचहरूसँग म पनि रम्ने मान्छे होइन। यो मेरो खुट्टाहरूले साथ दिँदैन र मात्रै हो कि, नत्र म पनि रमाइलो मान्छे हो होइन।
ओहो, एकदम एकदम।
तर अब शरीरले नै साथ नदिएपछि त के गर्ने होइन।
ओहो हो हो।
तर पनि अब मैले एक वर्ष चाहिँ मेरो काकाको बारेको थिएँ, चैत 10 गतेसम्म त म नाचिनँ होइन, हिँडेँ होइन।
ए आहा। ए ए हजुर।
तर अहिले त म नाच्छु, तर अलिकति यो गर्नु बित्तिकै यो घुँडाहरूले चाहिँ के अब साथ दिँदैन होइन, स्वास्थ्यले साथ नदिएपछि जोस् त अरूलाई नचाहि आफू नसके पनि छ होइन।
ए ओ स्वास्थ्यले साथ नदिएपछि र पनि आज जोस चाहिँ पुरै छ, अरूले नचाउने होइन, आफू नसके पनि। आहा।
र म एकदम खुसी लाग्छ, उहाँलाई चाहिँ शुभकामना छ।
आहा। पक्कै एकदमै।
यो गीत युट्युबमा आइसकिसकेपछि झन् भाइरल एकचोटि चाहिँ शिखर चुम्नेछ भन्ने लाग्छ है मलाई यो गीत चाहिँ होइन।
आहा। एकदमै लाग्छ पक्कै पनि यो गीतले।
यो गीतले त्यसै पनि त अब मेयर हर्क साम्पाङको कामदेखि त्यत्तिकै मान्छे होइन अब खुसी छ।
आहा। त्यसै पनि अब हाम्रो
अझै यो गीतले अझै चाहिँ चर्चा पाउनेछ क्या, अझै अझै चर्चा पाउनेछ क्या यो गीतले।
चर्चा। आहा।
भन्ने मलाई चाहिँ लाग्छ।
पक्कै पनि एकदम चर्चा पाओस्, हाम्रो पनि यही छ शुभकामना।
र चर्चा पाओस्, शुभकामना छ।
त्यसै गरी हाम्रो गायक भीषण मुकारुङ राईज्यू र त्यसै गरी हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै बधाई छ।
ए भाइ तपाईँ यता होइन, भित्र गएर खानुहोस्।
यति राम्रो शब्दको गीत होइन आज विमोचन गरिएको छ यो श्रम स्थलमै भनेदेखि गायक र गीतकारलाई नै धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ होइन।
हजुर हजुर हजुर, शुभकामना।
र आजको श्रम अभियान हाम्रो धरान 16 नौलो बस्तीमा बहुभाषिक पाठशाला भवनलाई बचाउनकै लागि र त्यहीँको बाटो बन्नको लागि आज ड्रेन खन्ने काम र प्लस अब सोलिङको काम पनि हुँदैछ।
हजुर हजुर।
भनेपछि दिदी एकदमै श्रमबाटै यहाँ धरानको विकास हुँदैछ। हिजो आज
अब हिजो आज त होइन, सुरु भएको त 3 वर्ष भइसक्यो होइन, 3 वर्ष भइसकिसक्यो।
3 वर्ष भइसक्यो
अझै सुनमा सुगन्ध थपिने कामहरू, अझै चर्चा पाउने कामहरू भइराखिराखेको छ होइन, विकासको होइन।
हो थपिँदैछ, भइरहेको छ र अझै हुनेछ होइन।
अब किनभने पहिला त अब जङ्गलमा हुन्थ्यो, पाखा भित्तामा हुन्थ्यो, गाउँको मान्छेले थाहा पाउँदैन, देखेको थिएन नि त होइन। त्यतिखेर त जो मेयर हर्क साम्पाङको कामप्रति मोहित थिए श्रमदाताहरू, उहाँहरू मात्रै जानुहुन्थ्यो। अब त सहरमा छिरिसकेपछि चाहिँ स्थानीय व्यक्तिहरूले आफ्नो आँखाको अगाडि देख्नुभयो नि त होइन। आफ्नो आँखाको देखिसकेपछि वास्तवमा श्रमदान चाहिँ गर्नै पर्ने रहेछ र विकासको निम्ति हामी जुनसुकै पार्टीको झोला बोके पनि, जुनसुकै पार्टीलाई भोट दिए पनि हामीले पनि त्यो श्रमदानमा सहभागी हुनै पर्ने रहेछ भन्ने कुरो चाहिँ उहाँले नै बुझ्नुभयो नि त होइन। उहाँले बुझ्नु भएको कारणले गर्दाखेरि चाहिँ आजले सहरमा छिरिसके जनताहरू, स्थानीय जनताले साथ दिँदै हुनुहुन्छ क्या। त्यो कारणले गर्दा पनि अब अझै सुनमा सुगन्धहरू थप्ने काम चाहिँ भइराखिरहेछ।
पक्कै। र त्यसै गरी अब यहाँ खाना बन्दैछ हाम्रो श्रमदाताज्यूहरूको लागि र खानाको यो डिपार्टमा चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर हजुर।
र के छ आजको खानामा साथ सहयोग कसकोबाट छ र के के बन्दैछ थोरै जानकारी दिदी।
अब कुनै पनि कामलाई सफल बनाउनको निम्ति त कुनै एउटा सहयोग नजुटिकन हुँदैन, दाता बिना कुनै पनि काम होइन सफल हुँदै हुँदैन नै एउटा होइन।
हो हो पक्कै। सही
एउटा मिसन र भिजन मात्रै भएर पनि हुँदैन होइन, जनताले साथ दिनुपर्छ, सहयोग प्राप्त हुनुपर्छ।
भएर होइन, हो सही।
र त्यसै गरेर आजको हाम्रो श्रमदाताहरूलाई खाना खुवाउनको निम्ति चाहिँ हाम्रा दाता हुनुहुन्छ मेरो छिमेकी खड्कबहादुर नेङ, दिदी बसन्ती वनेम नेङ, धरान 11 मायादेवी रोड। हाल चाहिँ उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ।
आहा
उहाँहरूले चाहिँ आफ्नो बसन्ती लिम्बू दिदीले चाहिँ आफ्नो स्वर्गीय बाबा जयकर्ण वनेम, आमा मनमाया ओख्राबु लिम्बूको स्मृतिमा 2081 साल 9 महिना 25 गते उहाँको भान्जी कुन्ती नेम्बाङबाट चाहिँ मैले 50,000 पैसा पाएको थिएँ।
आहा ए आहा
र अब कोकातिर अब खुवाउँदाखेरि 50,000ले अपुग भएको हिसाबले गर्दाखेरि चाहिँ अब के अरे अब नजिक नजिक आइसकिसकेपछि चाहिँ अलिक श्रमदाताहरू कम पक्कै हुन्छ भनेर चाहिँ मैले आज उहाँहरूको चाहिँ अब यत्रो पुस माघ फागुन चैत वैशाख जेठ 5 महिना पछाडि चाहिँ मैले अब खुवाउँदैछु र आशा छ उहाँहरू खुसी नै हुनुहुन्छ होला भनेर।
अह ए आहा भइसक्यो, खुवाउनु हुँदैछ आज। आहा
उहाँको बुवा आमाको आत्माले पनि शान्ति पाओस् होइन, उहाँलाई पनि म सम्झिन चाहन्छु। साथै हाम्रा दिदी दाजु, छिमेकी दिदी दाजुलाई पनि एउटा नोगेन आलाङ्ने सेवा भन्न चाहन्छु र सधैँ तपाईँहरूलाई पनि यसरी नै सुम्निमा पहाड उहाँले रक्षा गरून्, सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछु। धन्यवाद।
पक्कै। सो एकदमै दिदीज्यू धेरै धेरै धन्यवाद जानकारीको लागि। र खानामा आज के के बनाएको छ?
आज खानामा सुँगुरको मासु छ होइन, अनि मासु नखानेको लागि च्याउ छ, त्यसै गरेर हाम्रो अचार छ, हाम्रो दाल छ, हाम्रो भात छ होइन।
म आहा ओहो भनेपछि जस
हामीसँग थुप्रै आइटम, बिहे भात बिहे भोजभन्दा कम छैन, कम छैन।
थुप्रै आइटम रहेछ भनौँ, कम छैन। भनेपछि कति सौ या हजारको लागि बन्दैछ आज?
हामी अब अहिले चाहिँ अब यहाँनिर 200-300को हाराहारीमा खाना बनाउँछौँ।
ए 200।
हामी त्यतिको खाना बनाउँदा नि अब पुग्छ 500 जति मान्छेलाई हामी पुऱ्याउँछौँ।
आहा आहा है पुग्छ पुग्छ। आहा
वान चोक्रा तुरुक तुरुक झोल भए पनि हामी पुऱ्याउँछौँ, हामी भोको पठाउँदैनौँ होइन।
वान ओ पक्कै पनि सबैलाई।
खानाको श्रमदाताहरू खानाको निम्ति आउनु भएको हुँदैन होइन।
हो हो आहा
उहाँहरू चाहिँ काम गरिसकेपछि एउटा भोको पेटलाई चाहिँ अगाउने काम हामीले गरेका छौँ र होइन।
आहा हो पक्कै।
जो कोहीले श्रमदाताले खाना खाइसकिसकेपछि पर गएर कुरा काट्ने काम चाहिँ कदापि नगरिदिनु होला।
आहा र आजसम्म गरेको पनि छैन, आजसम्म गरेको सुन्नुभएको छ छैन पनि।
हजुर हजुर होइन, हजुर।
आहा
अब मलाई चाहिँ धेरै मान्छेले सुनाउँछ क्या होइन, तर त्यस्तो चाहिँ नगरिदिनु हुन पनि म अनुरोध गर्छु।
पक्कै पक्कै हो,
त्यस्तो सुन्दाखेरि चाहिँ हाम्रो दाताहरूको मन दुख्छ होइन।
त्यही त।
अब दाताहरूलाई चाहिँ हामी दाता भनेको हाम्रा भगवान् हुन्, त्यसले गर्दा चाहिँ दाताहरूलाई चाहिँ चित्त दुखाउने काम चाहिँ कदापि कसैले पनि नगर्नु होला।
हो हो
र काम गर्ने हाम्रा ल नमस्ते, हाम्रा काम गर्ने व्यक्तिहरूलाई पनि म चित्त दुखाउने काम होइन, हतोत्साहित हुने काम चाहिँ नगरिदिनु होला पनि भन्न चाहन्छु। धन्यवाद।
सो धन्यवाद। सो दर्शकबिन, अहिले चाहिँ हामी धरान 16को यो नौलो बस्तीमा निर्माण भएको तारा सुब्बा मेरपाकमा छौँ र आजको खाना को कसले सहयोग गर्नुभएको छ भन्ने विषयमा हाम्रो दिदीज्यूले जानकारी दिइसक्नु भएको छ भने म थोरै खाना पनि तपाईँहरूलाई देखाउँ। यो तारा सुब्बा मेरपाकमा आज खानाको व्यवस्था गरिएको छ र यसरी खाना धमाधमी ल सबैजना लाइनमा हुनुहुन्छ। दाल, यता चाहिँ धराने कालो सुँगुरको बुङ्गुर। ल ठिक छ, ठिक छ। ल यता भनेको चाहिँ च्याउ, यता चाहिँ चटनी। ल यसरी सबैजना खाना खानु सुरु गरिसक्नु भएको छ है। ल हामी देख्न सक्छौँ। ल आजको हाम्रो श्रमदाताज्यूहरूको लागि खाना चाहिँ तारा सुब्बा मेरपाकमा। ल आजको चाहिँ जे होस् राम्रो छ र यता चाहिँ पानीको व्यवस्था पनि छ। सो दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि पनि अर्को भिडियोमा तपाईँहरूसँग जोडिनेछु। अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्।